दुईटा गरेर चाहिँ तपाईँको मेथीको साग चाहिँ 50 रुपियाँ। यो चाहिँ के हो दिदी यो?
इन्चाक भन्छ।
Hello everyone, welcome to my mini vlog। र तपाईँ सबैजनालाई स्वागत छ। र जो जो नयाँ हुनुहुन्छ, please don't forget to like, share and subscribe। र आज चाहिँ सन्डेको दिन हो। सन्डेको दिन चाहिँ जहिले पनि म जोरथाङ जान्छु, किनभने चाहिँ सपिङ गर्नु, सौदाहरू, विशेष गरी सब्जी किन्नु जान्छु होइन। र आज जोरथाङकोमा चाहिँ यस्तो घाम लागेको छ कि आमामा, एकछिनमा हपप हो, घामहरू यस्तो चड्केको छ, तपाईँले देखिरहनु भएको छ नि, तिर्पलहरू लागेको छ शीतलको लागि। र यसरी सब्जीहरू, अब चाहिँ म चाहिँ सब्जीको लाइनपट्टि पसेँ। यो चाहिँ सबै अर्ग्यानिक हो। यहाँ चाहिँ जोरथाङ चाहिँ एउटा बिजनेसको हब नै हो। साउथ र वेस्टको चाहिँ बिचमा पर्छ, जङ्सन होइन। र यहाँ त West Sikkim, South Sikkim as well as West बेङ्गलको कर्मटार यस कमजोरहरूबाट चाहिँ लोकल सब्जीहरू लिएर यसरी बेच्छ होइन। र हेर्नुहोस्, सब्जीहरू सिमी छ थियो होइन, ब्रोकली, विशेष गरी यहाँ चाहिँ आलुको भेराइटिज थियो, किनभने चाहिँ वेस्ट सिक्किम ओख्रे रिब्दीबाट चाहिँ आलुहरू पुरा आएको थियो नि त होइन। 40 रुपिस केजी, 50 केजी हेरी हेरी थियो होइन आलुहरू। त्यहाँदेखि चाहिँ यसपालि चाहिँ नयाँ चाहिँ के आएको थियो भन्दा चाहिँ सजना आएको रहेछ, कलिलो कलिलो सजना। अब कति वर्ष बाद त अब यी हेर्नुहोस्, सजनाको डाँक्ला तपाईँको 30 रुपियाँ मुठा। र मैले चाहिँ किनेर ल्याएँ। अन्त यो चाहिँ अनौठो चिज भेटेँ र मैले यहाँ दिदीसँग गफ गर्दैछु।
यो चाहिँ के हो दिदी यो?
र सुन्नुहोस्, यो चाहिँ के हो?
इन्चाक भन्छ।
यसलाई चाहिँ दबाई हो?
हजुर, यो।
यसलाई चाहिँ कसरी खानुपर्छ?
यसलाई अब उमाल्यो हो, उमालेर चाहिँ यो हरियो चाहिँ बाहिरको फ्याँक्यो।
उमालेर? हजुर, त्यो दाना दाना पनि फ्याल्नुपर्छ?
त्यहाँदेखि चाहिँ दाना पनि फ्याँक्यो। त्यहाँदेखि चाहिँ पिसेर चाहिँ आलुहरूसँग, आलु सिद्राहरूसँग खान्छ। यो मणिपुरे र आसामी छ, एकदम राम्रो खान्छ रहेछ। हाम्रो चाहिँ पारा ल्याउँदैन यो चाहिँ।
हामीले त खानु पारा ल्याउँदैन त नि।
मणिपुरी र आसाम।
केही न केहीको त दबाई होला नि यो।
यो डायबिटिसको दबाई हो।
डायबिटिस?
Diabetes, pressure.
यसलाई चाहिँ उमालेर चाहिँ त्यहाँदेखि चाहिँ उखाएर खानु पऱ्यो?
हजुर, यो बाहिरको हरियो चाहिँ यसो।
ए हजुर।
अलमोस्ट मैले चाहिँ आधी जस्तो सब्जी किनिसकेको थिएँ र बेसी चाहिँ मैले हरियो परियो किनेँ हो। हरियो परियो किनिसके पश्चात चाहिँ म अब चाहिँ यहाँ यसरी सब्जीहरू मिलाइरहेको थिएँ। यहाँ चाहिँ कति प्रायः जस्तो यहाँ लोकल सब्जीहरू थियो, सबैजना लोकल सब्जीहरू किनिरहेको थियो। र जोरथाङमा चाहिँ सब्जीहरूको रेट चाहिँ रिजनेबलै छ। तपाईँहरूकोमा चाहिँ कस्तो प्रकार छ? र अब चाहिँ म सबै सब्जी गरेर चाहिँ हेर्नुहोस् है, मेरो त दुई झोला भयो हो। स्नोदेखि लिएर मेथीको सागदेखि लिएर फापरको सागहरू पुरा चाहिँ यहाँ आकाशहरू धुम्म भएको थियो। अब यो पानी पनि छिटाउनु थाल्यो। अब चाहिँ छिटो छिटो घर जानुपर्छ भनेर यी मेरो स्कुटीमा चाहिँ ड्याममै भइगयो हो। अब घर पुगेर चाहिँ अब यहाँ हेर्नुहोस् है के भन्दैछु म।
र घर चाहिँ आइपुगिसकेँ, पसिना पसिना पसिना, जोरथाङको गरम चढिसकेको छ, तपाईँलाई यादै छैन जोरथाङमा चाहिँ अब गरम चाहिँ कस्तो हुन्छ भनेर होइन। र पानी पनि पऱ्यो होइन, हल्का घाम पानी भयो, तर अब डरलाग्दो गरम छैन त्यहाँ पसिनाहरू। अब चाहिँ म तपाईँलाई मैले सब्जी के के लिएँ अनि त्यसको रेट तपाईँलाई बताउँछु। तपाईँहरूको ठाउँ इलाकामा सब्जीको रेट कस्तो प्रकारको छ तपाईँले पनि कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ। र जोरथाङ चाहिँ अब जङ्सन पऱ्यो हो साउथ वेस्टको, त्यहाँदेखि त्यहाँ चाहिँ धेरै बिजनेसको लागि चाहिँ एउटा हबै हो होइन। र एकदमै यहाँ चाहिँ तपाईँको के हो South Sikkim, West Sikkim as well as तपाईँको यता कर्मटारहरूबाट बस्तीकोबाट सब्जीहरू पुरा आउँछ नि त। प्रायः चाहिँ मैले बस्तीकै सब्जीहरू ल्याएको छु र के के प्राइस छ तपाईँलाई बताउँदैछु है, तपाईँहरूको ठाउँमा कति कति छ। र सबैभन्दा पहिला चाहिँ म यहाँ निकाल्दैछु, यो चाहिँ ब्रोकली हो। यो चाहिँ तपाईँको 80 रुपियाँ केजी अरे हो, तर मैले चाहिँ एक पावा ए आधी केजी अलिक बेसी ल्याएँ ब्रोकली। त्यहाँदेखि यो चाहिँ मेथीको साग। जोरथाङमा चाहिँ एकदम फ्रेस फ्रेस सब्जीहरू आउँछ बस्तीको। दुईवटा गरेर चाहिँ तपाईँको मेथीको साग चाहिँ 50 रुपियाँ। त्यहाँदेखि तपाईँको फर्सी ल्याएको छु। फर्सी चाहिँ my favourite हो, दहीसँग 50 रुपियाँ हो। यो चाहिँ 1 केजीभन्दा बेसी छ। त्यहाँदेखि चाहिँ अर्को चिज ल्याएको छु, हेर्नुहोस् है, यो निङ्गुरे पनि ल्याएको छु हो। यो चाहिँ ओन्ली 20 रुपिस निङ्गुरे। त्यहाँदेखि चाहिँ अर्को के ल्याएँ भन्दाखेरि चाहिँ हेर्नुहोस्, प्याजको पात, यो चाहिँ 20 रुपियाँ, प्याजको एक बेडा 20 रुपियाँ हो। यो चाहिँ दालहरूमा दामी हुन्छ हो। त्यहाँदेखि अर्को चाहिँ लिएको छु यहाँ, यो चाहिँ नयाँ निस्केको, यो चाहिँ यसलाई चाहिँ सजना, यो चाहिँ 30 रुपिसमा दिएको हो, 40 भन्दै थियो, 30 रुपिसमा दिनुभयो। त्यहाँदेखि मैले ल्याएको छु सिमी। सिमी चाहिँ 30 रुपियाँ पावा हो, आधी केजीको चाहिँ 50 भनेको थियो, त्यही कारण मैले सिमी ल्याएको छु। त्यहाँदेखि अर्को चाहिँ मैले ल्याएको छु बाबाको लागि हो, यो चाहिँ बस्तीको नेपाली केरा हो, 80 रुपियाँ दर्जन नेपाली केरा हो, यो चाहिँ बाबाको लागि हो। त्यहाँदेखि चाहिँ इस्कुस ल्याएको छु। यो चाहिँ अब हाम्रो चाहिँ भर्खरै इस्कुसको चाहिँ उयो पलाउँदैछ हो, भर्खरै इस्कुस चाहिँ उयो पलाउँदैछ, तर यहाँ चाहिँ कति फलिसकेको छ। यो चाहिँ अब उता कमजोर गरेर वेस्ट बेङ्गलको, यो चाहिँ 40 रुपिस केजी, 1 केजी लिएको छु। त्यहाँदेखि अझै चाहिँ घिउ सिमी चाहिँ पाइनँ मैले। यो धनियाँ चाहिँ 10 रुपियाँ। त्यहाँदेखि चाहिँ यो वाटरमेलन चाहिँ अब यो गरममा त दामी हुन्छ हो। वाटरमेलन चाहिँ 1 केजी बेसी छ, 105 भएको थियो हो, 35 रुपिस केजी हो। तर यो चाहिँ 2 केजी 3 केजी झन्डै छ। यो चाहिँ 100 रुपियाँ 5 थियो, 100 रुपियाँ मात्रै लाग्यो हो। अहिले चाहिँ ल्याएको छु फापरको साग, फापरको साग हो, यो पनि 30 रुपियाँ हो। यो के हरियो परियो चाहिँ खानु चाहिँ मिठो हो कि, तर केलाउनै झमेला हो नि त, पुरा टाइम लाग्छ यो फापरको साग। यहाँदेखि चाहिँ अर्को ल्याएको चाहिँ यी फेभरेट कलिलो हो, यो चाहिँ मलाई पुरा मनपर्छ, दालसँग हालेर खानु मजा आउँछ। कसले चाहिँ बिना दालको पकाउँछ, कसले भेन्डी हालेर पकाउँछ। यो चाहिँ हो तपाईँको सिस्नो। त्यहाँदेखि यो इस्कुस अघिकै भयो। त्यहाँदेखि चाहिँ मैले ल्याएको चाहिँ बस्तीको, ए बस्तीको त होइन, यो चाहिँ सिलगढीकै हो, गाजर 30 रुपियाँ पावा। त्यहाँदेखि चाहिँ भेन्डी ल्याएको छु। यी भेन्डी तपाईँको आधी केजी 50 रुपियाँ, 30 रुपियाँ पावा भन्नु थियो, आधी केजीमा चाहिँ 50 रुपियाँमै दियो। त्यहाँदेखि चाहिँ मैले ल्याएको छु बस्तीको आलु, यो चाहिँ वेस्ट सिक्किमको तपाईँको ओख्रेको 100 रुपियाँमा 3 केजी, 35 रुपिस पर केजी भन्दै थियो, तर 100 रुपियाँमा चाहिँ 3 केजी ल्याएको छु बस्तीको। र आजको सौदा चाहिँ यही थियो, दुई झोलामा पनि नअटेर चाहिँ नि आजको सौदा चाहिँ यही हो। र तपाईँहरूको गाउँ, तपाईँहरूको बजारमा चाहिँ कति कतिको प्राइस छ होइन, र तपाईँहरूले तुलना गर्न सक्नुहुन्छ। जोरथाङमा चाहिँ अलिकति सस्तै पर्छ, साउथ वेस्टको जङ्सन पनि हो, प्लस त्यहाँ चाहिँ व्यापारीहरू बेच्ने भक्कु आउँछ होइन। र प्रायः जस्तो जोरथाङमा चाहिँ सस्तै पर्छ एज कम्पेयर टु नाम्ची। नाम्चीमा चाहिँ एकदमै महँगो पर्छ, किनभने चाहिँ नाम्चीमा अस्तिको हप्ता किनेको थिएँ, एकदमै महँगो। तर जोरथाङमा चाहिँ एकदमै सस्तो पर्छ हरेक कुरादेखि लिएर तपाईँको हरेक कुरा, हार्डवेयरदेखि लिएर सबै घरको सामानदेखि लिएर हरेक कुरामा चाहिँ सस्तै पर्छ जोरथाङमा चाहिँ। यो आजको सन्डेको सब्जी। अब तपाईँहरूको ठाउँमा कति कति छ सब्जीको रेट कमेन्ट सेक्सनमा लेख्नुहोस् होला। यो चाहिँ आज सन्डे सपिङको थियो र जोरथाङ एकदमै गरम चढिसकेको छ, हत्तु पसिना खलखल, पानी पनि पऱ्यो, तर पानी पर्दा पनि गरम चाहिँ घटेन होइन। र आजको सन्डेको सपिङ भेजिटेबल फ्रेस हो, यो सन्डे चाहिँ फ्रेस फ्रेस आउँछ, अर्ग्यानिक। आज सन्डेको सपिङ यति नै थियो। See in the next vlog with the new episode. Till then good bye. अर्को भ्लगमा भेट्नेछु।
आज तिमीलाई नै केही कुरा भन्न मन लाग्यो,